रात कस्तो हुँदो रहेछ भनेर च्यालेन्ज लाउँदै थिएँ, केटाहरू आइसकेको छ। अनि हाँसिदियो केटा, त्यही हेर्न सक्नुहुन्छ। Welcome to our new vlog. आजको भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी कहाँ गएको भने आज चाहिँ वनवासको लागि गएको। अनि हामी वनमै एक रात चाहिँ कस्तो हुँदो रहेछ भनेर च्यालेन्ज, एक रात चाहिँ हामी वनमै बस्नलाई गएको। डेन्जरै छ किनकि पहिरो आएको रहेछ। अनि हामी यो साइड चाहिँ बस्छौँ भनेर एउटा माथिदेखि आदेश आएको छ। अनि सो अहिले चाहिँ हामी पुरै नै जङ्गलै जङ्गलको बिचमा छौँ। अब कहाँनिर बस्ने भन्ने हामीलाई थाहा छैन। सो गाइस, म तपाईँलाई कन्टिन्यू देखाउने। अनि यता पानीकै छेउमा बसेको हामी चाहिँ, अनि पानी पनि आओस् भनिकन यहाँनिर चाहिँ टक्कै भात पाकिरहेछ। अनि भात पकाइँदैछ। यहाँ मेरो सामानहरू छ, अनि यहाँ ओढ्ने ओछ्याउनेहरू छ। अनि विशेष चाहिँ सुत्ने चाहिँ हामीले यहाँ बनाएको। अब चाहिँ खारियो जस्तो देखिरहेछ। अनि अब चाहिँ म यो खोल्नेछु प्राउन। अनि प्राउन तपाईँलाई यसको अनबक्सिङ हानिदिउँ न त। ओ, एउटा हातले फोन समाउँदा अर्को हातले खोल्नु अलिकति अप्ठ्यारो भयो। यसको मैले अनबक्सिङ हानिदिइसकेको छु। सो एकदमै सिल प्याक आउँछ है यो चाहिँ। अनि त्यही भएर अब यसको एक्सपायरी डेटहरू त यसो हेर्नु पर्दैन होला, कहिलेदेखि कहिले। यसो नेपालमा चल्छ हल्का। लेखिएको छ, ओके, म्यानुफ्याक्चरिङ 2081 4 महिना भनेर लेखिएको छ, हेर्न सक्नुहुन्छ त्यहाँनिर छ। सो हामी ढिला नगरी यसलाई अब अनबक्सिङतर्फ जाउँ। वाह, यो हाम्रो क्राउन। सो अब चाहिँ यसलाई हामी यहाँ तार्नुपर्ने हुन्छ। कभरलाई मलाई केही काम परेन। So I open it. Now I drop this in. के भयो? उफ्रेन त? ए, भइरहेको छ। सो फाइनली गाइस, हेर्न सक्नुहुन्छ हाम्रो प्राउन फुल्लेर तयार भएको हामी हेर्न सक्छौँ। लास्टै तेलै तेल चाहिँ हुने रहेछ है। अनि यसलाई निकाल्नुपर्ने हुन्छ। सो पहिला सुरुमा दुईवटालाई निकालौँ, तारेर यता राखिदिउँ यसलाई। फेरि पनि यसलाई, हो यो टोकरीभित्र त तेलै तेल हुने रहेछ। सो यसलाई पनि मैले निकालिदिएँ, यसलाई यता राखिदिएँ। धेरै नै छिपिसक्यो। यहाँ चाहिँ म एक्लै छु, कोही पनि छैन। छन् त छ, साथीहरू छ, यिनीहरू खोइ अब जङ्गलबाट केही न केही चाहिँ लिएर आउँछु, काली अब चरा सरा मार्छु भन्दै थियो। अब हेरौँ के ल्याउँछ। सो अहिले चाहिँ म अनि अब जे भए पनि, ओ सरी सरी, यहाँ पाकि डढिसकेको छ। ए डढेको चाहिँ छैन। सो त्यो नभएको खण्डमा पनि मैले त अब व्यवस्था गर्नुपर्ने हुन्छ नि त, के खाने कसो खाने। अनि सो मैले खाना चाहिँ त्यहाँनिर पकाइसकेको छु, टेन्सन छैन। अनि सो अब चाहिँ अब केही ल्याएन भने चाउचाउ छँदैछ, चाउचाउ उमाल्ने हो। तर मलाई जहाँसम्म लाग्छ ल्याउँछ साथीहरूले केही न केही। अनि सो अहिले चाहिँ जङ्गलको बसाइ एकदमै बब्बाल भइरहेछ। आमामामा। फाइनली गाइज, म ढुङ्ग्री फुलाउँदै थिएँ, केटाहरू आइसकेको छ। अनि केटाहरूले सिकार चाहिँ ल्यायो जस्तो देखिरहेको छु म। आइज न चढ्न, समासम्म केटा नझरै पानीमा, तल पानी छ फेरि। हो केटाहरू यहाँ हेर्न सक्नुहुन्छ। ओ केटा एकचोटि हाँसिदे। हाँसिँदैन, हाँसिँदैन। यहाँ यस्तो बिजोग भइरहेको छ, हाँसिदे केटा। हामी तरकारी पाक्दैछ यहाँनिर, हेर्न सक्नुहुन्छ। कुकम्यान चाहिँ हाम्रो यहाँ छ। अनि केटाहरू कर्चीमा छ। अनि केटाहरू कर्चीमा छ। बाल्छ केटाहरू चबाउनु पनि थालिसकिसक्यो। यता छ केटा। यो हाम्रो सुप उम्लिँदैछ र हामी खाँदैछौँ, भोक पनि लागिरहेछ नि त। अनि केटाहरू फाइनल गाइज, अब चाहिँ सुत्नेको बेला आइसकिसकेको छ। अनि सुत्ने टाइममा हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ। सो सबैलाई गुड नाइट। अनि आजको जङ्गलको पहिलो रात हो। अनि एकदमै भालु आउँछ भन्ने पनि हामीले सुनिरहेको थियौँ यहाँनिर, तर अब के हुन्छ हेरौँ। अनि हामी सुत्ने भत्कायो होइन, भत्काउँदै गर। अनि सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। यता भाइ सुतिसक्यो, यता हाम्रो दा के गर्दैछ। सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। मलाई पनि गुड नाइट। हामी बिहान तपाईँहरूसँग फेरि पनि।